नमस्कार सम्पूर्ण साथीहरूलाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ दिन नयाँ ट्याक्सी भ्लगमा। बिहानको 9:15 भयो, फर्स्ट राइड लागिसकेको छ 700को, यता दचोक छेउतिरबाट लिन जाँदैछु। भ्लग अन्तिमसम्म हेर्नुहोला, यदि नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। अनि तपाईँहरूलाई थाहा भयो होला हिजो चाहिँ विपन्न बाढी आएर है खत्तम पाऱ्यो हाम्रो धादिङ, नुवाकोट, रसुवा, चितवनसम्म है, एकदम दुःखद खबर छ। के गर्नु, अझै पनि हाइवे खुलेको छैन। हेर्नु त बाहिरबाट कतैबाट गाडी आएको छैन, सब बाटो ब्लक छ, पहिरो हिलो बाटोभरि पहिरो परेर सब नाली क्या खोलाको बगरको बगाएर रोडै उ गरेछ, ब्लक गरेछ। आज चाहिँ सरसफाइ कार्यक्रम भइरहेछ धादिङतिर, बेलुकासम्म खुल्छ होला सायद, त्यसपछि फेरि कन्टिन्यू अब जनजीवन चाहिँ पहिले जस्तै फर्किनेछ। एकदम दुःखदायी छ है, अब घटना चाहिँ साह्रै यस्तो नरमाइलो भयो। अब के गर्ने साथी हो, जीवन आउनु भएको के गर्नु र, बर्बाद भयो नि, एकदम साह्रै दुःखको कुरो छ है, एकदम दुःख लाग्यो। त्यो घटनाले चाहिँ एकदम मन एकदम भारी भएको छ, के गर्नु, हैट त्यो बर्बाद भयो। ल साथीहरू, फर्स्ट राइड लागिसकेको छ, म ठमेल जाँदैछु, थानकोट चोकमा पुग्यो, थानकोट चोकबाट तल जानुपर्छ। बाटो सुनसान छ, बाहिरबाट कुनै गाडी आएको छैन, हेर्नुहोस् त सब बाटो बन्द छ। ठमेल पनि आइपुगेँ साथी, 700को कम्फर्ट टिपेर ठमेल जेठातिर आइपुगेँ। अर्को राइड लाग्दैछ यसो, र राम्रो एक्सेप्ट गरौँ अनि फेरि हिँडौँ है, पैसा त कमाउनु पऱ्यो। हेर्दै गर्नु होला, लाइक कमेन्ट पनि गर्नु होला है साथी हो। यस्तै छ हेर्नुहोस्, अब के गर्नु, दाम छाप्नै पऱ्यो। ठमेलतिर हिँड्दै थिएँ, एम्बेसेडर लाजबाट होटलबाट चाहिँ एउटा राइड लागेको छ बसन्तपुरतिर, राम्रै ठिकै लिन जाँदैछु। अहिले म यता जाउँ न सन्जयबसतिर हिँडिरहेको छु, लहरको लुरुक है, प्यासेन्जर लिन जाँदैछु। लिएर अब बसन्तपुर नजिकैको राइड लागेको छ। अहिले म ठमेल, फेरि ठमेल आइपुगेको छु, ठमेल 7 घुम्तीतिर छु। यतातिर राइड लिएर आएको न्यु रोडबाट। फेरि अर्को राइड लागिसकेको छ थापाथली सिमल होटल भन्ने, यो पकनाजोल सोह्रखुट्टेबाट चाहिँ सिमल होटलबाट थापाथलीतिर राइड लागेको छ। फटाफट राइड चाहिँ लागिरहेछ, लिन जाँदैछु, तपाईँहरू पनि हेर्दै गर्नु होला। नेपाल टावरतिर छु, यतातिर राइड लिएर आएको, फेरि अर्को राइड लागेको छ इन्द्रचोकको। साह्रै सस्तो राइड लागिरहेको छ यार, खत्तम भने प्यासेन्जरहरूले खत्तम बनायो, त्यो घटाएर प्राइस खत्तम बनायो, ड्राइभरले त्यस्तै प्राइस थोरै राख्यो। एकदम गाह्रो छ साथी, पैसा कमाउनु गाह्रो छ। तपाईँहरू ट्याक्सी ट्याक्सी भन्नुहुन्छ, यहाँ 50-60 लाख ऋण लिएर गाडी किन्यो, साला 500 लाइन ठाउँमा पनि 300मा हिँड्नु परेछ। बिजोग छ नि जिन्दगी यार, बिजोग छ, कमा देखेर भएन, कम त दुःख छ, कम त छ, तनावै छ साथी हो, तनाव। इन्द्रचोकको टिप लागेको छ एउटा, लिन जाँदैछु प्यासेन्जर, उता अगाडि छ। अहिले चाहिँ म यसो एयरपोर्टतिर आएर बसिरहेको छु है साथी हो, एयरपोर्टतिर है, एयरपोर्ट राइड लिएर आएको त मन्टीकटा धुम्बारातिरबाट लिएर आएको। अब हेरौँ कताको राइड लाग्छ। ल एकछिन बस्ने बित्तिकै चाहिँ अर्को राइड लाग्यो है, टक्क लाएर। ललितपुर सातो बाटो कुसुन्ती छेउतिर टिप लागेको छ, तल इन्टरनेसनलमा रहेछ, त्यहाँबाट लिएर जानु पऱ्यो। हेर्दै गर्नु होला, अब ललितपुरतिर लागेँ है त म। अहिले म बलु चोकमा छु, 24% चार्ज छ, ठ्याक्कै जाममा पर्यो। बल्खु हुँदै कलङ्की हुँदै घर जाँदैछु साथीहरू है। आजको भ्लग अलिकति छोटो भयो जस्तो छ, दिउँसो भ्याएन, त्यस्तै बिजी बिजी पनि भयो, यताउता कुद्या कुदे दाम छाप्नु पऱ्यो नि त होइन। दाम पनि ठिकै छाप्यो भनौँ, राम्रै छाप्यो आज चाहिँ। अब यति कमा उति कमा के भन्नु है, अब जल्नेहरू जल्छन्, दुश्मनहरू अब सुनायो देखायो, झुट बोल्यो, हावा कुरा गर्यो भन्छन् है, कमाइ कुरा के गर्नु, ठिकै भयो, राम्रै भयो भन्नुपर्छ। त्यही हो। अब हिजोको भिडियोले गर्दाखेरि अब देशमा विपत्ति आयो, हेर्नु बिजोग है, खोलामा लासै लास, हात खुट्टा ज्यान पुरै छैन, कोहीको हात मात्र कोहीको खुट्टा मात्र है, बिजोग छ अझै पनि। अब कति सयजना चाहिँ बेपत्ता छ, देश दुर्घटना परेको छ। त्यो भिडियोले गर्दा झलझल याद आइरहन्छ, साह्रै दुःख लागिरहेछ। हरेक भिडियो हेर्दा आँखाबाट आँसु झर्छ यार, अब त्यस्तो पीडादायी एकदम के दर्दनाक भयो, साह्रै ध्वस्त भयो है, के गर्नु गाह्रो छ। जिन्दगी के छ र यार, यस्तै हो, कतिखेर के हुन्छ थाहा छैन। गाडीहरू सबै लाइन छ हेर्नुहोस्, बाटो पुरै ब्लक, हेर्नु त ट्रकहरू काठमाडौँ बाहिर जान सकेको छैन।
भोलिबाट चाहिँ सायद खुल्छ होला। अब हाम्रो धादिङ गल्छी बैरिनतिर अलिकति डिस्टर्ब पऱ्यो धेरै, त्यहाँ अब हिलो नालीहरू सोर्दैछ। अब अलिअलि भए पो आज भ्याउनु अब थुप्रो छ। हुन त धेरै 8-10वटै डोजर लगाइरहेको छ है, तैपनि पन्सार भ्याएको छैन। सायद भोलि खुल्छ होला जस्तो लाग्छ मलाई। हेर्नु है लाइन, अब ढुवानी खाद्यान्नहरू बोक्न पर्ने, हेर्नु त लाइन, आम्मामा के गर्ने बिजोग छ। ल अनि जाँदै गर्दाखेरि यसो तपाईँहरूलाई कमेन्टको रिप्लाई दिउँ कि भनेर हाम्रो एकजना सरले कमेन्ट गर्नुभएको छ, 20 लाखमा ट्याक्सी किनेर किस्ता तिर्न सकिन्छ कि सकिँदैन भन्नुभएको छ। किन नसक्ने हजुर, काम गर्नुहोस्, 1.5-2 लाख मजाले कमाइहाल्छ। किस्ता भनेको 60, 65, 70 हजार हो, मजाले सकिन्छ। मेन कुरो दुःख गर्नुपर्छ, त्यही हो। अब नयाँ मान्छे हुनुहुन्छ भने अब केही समय चाहिँ गाह्रो भइहाल्छ, 2-4 महिना, त्यसपछि त बानी पर्छ। अर्को सरले कमेन्ट गर्नुभएको छ, ट्याक्सी चलाएर ट्याक्सी किनेर काठमाडौँमा रुम लिएर चाहिँ बस्न सकिन्छ कि सकिँदैन भन्नुभएको छ। किन नसक्ने, हामी पनि अर्कै गाडी चलाएर हेर्नु त जीवन निर्वाह गरिरहेछौँ। अर्कालाई चाहिँ 3000, 3500, 4000सम्म भाडा तिरेर परिवार पालेर बसिरहेको छ, सकिन्छ। अब नयाँ मान्छे हो, अलिकति डर हुन्छ, अलिक गाह्रै पर्छ केही समय, त्यसपछि बानी लाग्छ त सकिहाल्छ नि। एकैचोटि त कहाँ हुन्छ र, हामीलाई नि एकैचोटि कहाँ सहिलो भएको थियो र। आज 10औँ वर्ष भइसक्यो, त्यही भएर सहज भएको छ त, पुरानो भएर नयाँ छ भने त गाह्रो भएको थियो त। के गर्नु साथी हो, आफ्नो ट्याक्सी किन्नै नसक्ने बनाइहाल्यो यार। अब 58 लाख 60 लाख भन्छ, एकदम गाह्रो भयो। अर्का गाडी चलाउनु पनि बाध्यता। एकातिर देशको हालत यस्तो छ, एकातिर फेरि यहाँ ग्यास सर्टेज है। अब हाम्रो धादिङमा त्यो मलेखु पुले भत्किएर चाहिँ अब ओहोरदोहोर गर्ने बाटै नभएर चाहिँ त्यहाँ हाहाकार है। अब पुल छैन, खाना पाइँदैन भनेर मान्छेहरू ग्यास ओसार्ने, चामल ओसार्ने, बोरा बोरा हो, एउटै घरका मान्छेले चाहिँ 7 बोरासम्म चामल कब्जा गरेर राख्ने त्यस्तो छ अवस्था पो। के गर्ने यो महामारी, कोही अब मरे लासको चाहिँ सुन निकाल्ने बाबै, हानथाप सिलिन्डरको के अरे खोसाखोस। अब मान्छेले त के के गरे गरे, मान्छेले के परिरहेछ। अब मान्छे कोही मान्छे त्यस्तो छन् स्वार्थीहरू, अब के भन्ने है, विरक्त लाग्छ साह्रै। के गर्ने के गर्ने, मान्छेहरू ताज लाग्छ, मान्छेलाई कस्तो आपत परिरहेछ। मान्छे फ्यामिली सम्पत्ति घर सम्पत्ति केही छैन, कोहीलाई चाहिँ रमाइलो छ। सबै गाडी आज चाहिँ कलङ्कीदेखि बल्खुसम्म रोकिएको छ, यहाँबाट कलङ्कीबाट जान पाइएको छैन। कलङ्की पुगिसके साथै यस्तै हो, अब दुःख गरे पनि पैसा कमाइन्छ। एउटै कुरो चाहिँ के छ भने गाडी महँगो भयो, हेर्नुहोस् इनड्राइभरमा एपमा पैसा कम छ। अब यो 50-60 लाख पैसा उठाउन गाह्रो गाह्रै छ क्या, एकदम गाह्रो छ कि। अब आधा करोड अब यस्तो छ यार, दिनमा खर्च पनि हुन्छ, किस्ता तिर्नु पऱ्यो है, गाह्रो छ। सोचे जस्तो त छँदै छैन कि, पटक्कै छैन नि। तपाईँहरू कतिजना सोध्नु हुँदो रहेछ, म त लोते 24 घन्टा काम गर्छु, दिनमा 10,000 कमाउला, यसो गरौँला उसो गरौँला भनेर आउनु हुँदो रहेछ। कहाँ सोचे जस्तो हुन्छ त यार, ठ्याक्कै सोचे जस्तो केही पनि हुँदैन कि, गाह्रो छ गाह्रो छ। ल बाँकी अब कुराहरू अब यसो कमेन्ट गर्नु होला, रिप्लाई दिउँ ल। छोटो मिठो भ्लग भयो आजको है। भ्लग अन्तिमसम्म हेर्नुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। र अनि लास्टमा के भन्न चाहन्छु भने अब नेपाल सरकारले चाहिँ अब यो बाढीमा पहिरोमा परेका नेपाली दाजुभाइहरूको लागि चाहिँ खाता खोलेको छ सहयोगको लागि। अब हजुरहरूले कति सकिन्छ हजुरहरूले पनि सहयोग गर्नुहोला। अब यस्तो दुःखमा हो आफ्नो नेपाली दाजुभाइहरूलाई सहयोग गर्ने है, जति सकिन्छ त्यति है त गरिदिनु होला। यति भन्दै आजको भ्लगलाई मैले पनि एन्ड गरेँ। हस्त धन्यवाद सम्पूर्ण साथीहरूलाई।